पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, काणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, घरका वास्तुशास्त्र, विभिन्न वरवधुको विवाह, कुटमिलान, विभिन्न चिना लेखन टिप्पणहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, परिस्थिति, अवस्था, व्यवस्था, विभिन्न रोगको दोखको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईहरूकै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले पनि तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। तिनैका विधि पद्धति, ग्रह दशा नक्षत्र, यही समय पद्धति चक्रको बारेमा हामी तपाईहरूलाई जानकारी गराइरहेका छौँ। यस्तै हामीले केही कर्म गर्दाखेरि केही समय अगाडिदेखि थालनी गर्नुपर्छ। जस्तो बेलुका 7 बजे, 8 बजे, 9 बजेतिर खाना खाइन्छ भने अलि केही अगाडि टाइमदेखि खाना बनाउन सुरु गर्नुपर्छ। त्यस्तै यो जीवनमा केही गर्नु छ भनेपछि केही कार्यको थालनी अगाडिदेखि सुरु गर्नुपर्छ। त्यस्तै तपाईहरूको चिनाको कुण्डलीमा जस्तो 18 वर्षदेखि 26 वर्षमा राहु चल्दैछ भने तपाईले मलाई 18 वर्षदेखि सङ्कटाग्रह चल्दैछ राहु केतु भनेर के त भन्दा 17 वर्ष अथवा 18 वर्ष पुग्नुभन्दा अगाडि नै त्यसलाई शान्त गर्नतिर लाग्नुपर्छ। यस्तो हो कि जो कि बच्चालाई सकभर रुवाउँदै नराउने, यदि रुवाइसकेपछि भुल्याउन सिक्नुपर्छ नि। त्यस्तै अब तपाईलाई राहु ग्रह चल्दैछ भन्ने थाहा पाएपछि अब त्यसको विधि के हो त, के गर्दा राहु ग्रह शान्त हुन्छ त, त्यसको उपाय विधितिर लाग्नुपर्छ। त्यसले ठुलै हानि नोक्सानी पनि पुर्याइदिन सक्छ अथवा सानो हानि नोक्सानी पुर्याएर छोड्न पनि सक्छ। 8 वर्षसम्म हो राहु, होइन? त्यसो भएको कारणले त्यो 8 वर्षको अन्तरालमा केही तपाईँलाई उतार चढाव आउन सक्छ। त्यसबाट बच्ने उपाय के छ त? राहु र केतु ग्रह छन् या छैनन्, यो छायाकारक ग्रह हुन्, यिनको उपाय के छ त भन्ने कुरा हो। जस्तो राहु केतु भनेको, राहु भनेको सङ्कटा, केतु भनेको विकटा, त्यसलाई 4 वर्ष, त्यसलाई 4 वर्ष मिलाएर 8 वर्ष सङ्कटा चल्छ। अब तपाईँको 8 वर्षसम्म सङ्कटा चल्छ भने तपाईँले आफ्नो जीवन सुरक्षित राख्नको लागि बिहान बिहान शनिबारको दिन उठ्ने, नुहाइधुवाइ गर्ने, पिपलमा जल चढाउने, पिपललाई बत्ती बाल्ने, पूजा गर्न सक्नुहुन्छ। अर्को कुरा राहु र केतुको मन्त्र जाप गर्न सक्नुहुन्छ, अथवा तपाईँले गाईलाई केही चिज खुवाउन सक्नुहुन्छ, अथवा बाँदरलाई केही चिज खुवाउन सक्नुहुन्छ, अथवा कुकुरलाई केही बिस्कुटहरू खुवाउन सक्नुहुन्छ, अथवा घरमा बिरालोको सेवा गर्न सक्नुहुन्छ र गरिब दुखीहरूलाई केही दान दक्षिणा भेटी दिन सक्नुहुन्छ, वृद्ध आश्रममा सेवा गर्न सक्नुहुन्छ। र अरू त के भन्दाखेरिमा हनुमान मन्दिरमा तपाईँले राहु केतु चलेको बेला घन्टे फुल भन्ने हुन्छ, त्यो चाहिँ 21 वटा हप्ता चढाउनु भयो भने राहु ग्रहले जतिसुकै नेगेटिभ भयो भने पोजिटिभ ऊर्जा दिन थाल्छ भनेर शास्त्रमा भनेको छ। राहु र केतुले दुःख दियो भने आफूले बिहान बिहान राहु केतुको जप मन्त्र उच्चारण गर्न सक्नुहुन्छ, राहु केतुको पाठ गर्न सक्नुहुन्छ, शनि चालिसा, हनुमान चालिसा, गणेश चालिसा, शनि सङ्कटा चालिसा, भैरव मन्दिर, यसरी पूजा गर्नाले त्यो राहु केतु ग्रह शान्त हुन्छ र तपाईलाई ठुलो विघ्न बाधाहरू गर्दैन भनिएको छ। यसरी परापूर्वक कालमा सत्ययुगमा 7वटा बारका व्रतकथा राखिएका छन्। हामी पृथ्वीमा किन व्रत बस्छौँ त? जस्तो कुनै आइतबारको दिन व्रत बस्छौँ, कोही सोमबारको दिन, कोही मङ्गलबारको दिन, कोही बुधबारको दिन, कोही बिहिबारको दिन, कोही शुक्रबारको दिन, कोही शनिबारको दिन व्रत बस्ने चलन छ। यो किन चलाइयो, व्रत बस्नाले के फल प्राप्त हुन्छ भन्ने धारणा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी व्रतहरूले के फल प्राप्त हुन्छ? अब हिजो तपाईँको एकादशी निर्जला एकादशी थियो, तपाईँहरू कति व्रत पनि बस्नुभयो होला। निर्जला एकादशी, तुलसी रोप। अब यो निर्जला एकादशी शास्त्रमा के लेखिएको छ भन्दा तीर्थमा सबैभन्दा ठुलो काशी, व्रतमा एकादशी हुन्छ। एकादशीको व्रत बस्नु भनेको ठुलो पुण्य प्राप्त गर्नु हो शास्त्रमा भन्छ। एकादशी व्रत भनेको बृहस्पति एकादशीमा जन्मेका हुन्। बृहस्पति भनेका कुबेर हुन्, बङ्गलामुखी हुन्, कुल देवता हुन्। त्यसो भएर एकादशी व्रत बस्नु भनेकै आफ्नो इच्छा आकाङ्क्षा पुर्याउनु, बृहस्पति ग्रहलाई खुसी बनाउनु, धन विद्या बुद्धि पुत्र प्राप्ति गर्नु एकादशीको व्रत। अब म त एकादशीको व्रत बसेको छु, मेरो सन्तानको लागि खोइ भएनन् भन्नु होला। तर तपाईँको चिनाव कुण्डलीमा राहु केतुले अवरोध गरेका हुन् भने त्यो राहु केतुको शान्ति गर्ने अनि एकादशीको व्रत बसेपछि पुत्र प्राप्ति लाभ हुन्छ भनिएको छ शास्त्र। त्यसो भएर तीर्थमा सबैभन्दा ठुलो काशी अरे, व्रतमा सबैभन्दा ठुलो एकादशी भनेको छ। त्यसो भएर एकादशी व्रत जस्तो ठुलो अरू केही पनि पुण्य प्राप्त गर्न सकिँदैन जसलाई बृहस्पति ग्रह एकादशीमा जन्मेका हुन्। त्यसो भएर एकादशी व्रत भनेको धेरै ठुलो मानिन्छ भनेको छ। एउटा कुरा। अर्को कुरा शास्त्रमा निर्णयमा के भन्छ भन्दा आफ्नो जन्मदिनै मातापिता स्वर्गवास हुनुभएको छ भने एकादशीका दिन मातापिता नहुनेले भात नखाँदा राम्रो हुन्छ, शुभ फल प्राप्त हुन्छ, पितृलाई खुसी हुन्छन् भनेको छ। एकादशी व्रतमा भात नखानु भन्छ। एकादशी व्रत बसे पनि खानै भएन, रोटी खानु पर्यो। अब एकादशी व्रत बसिएको छैन भने पनि भात नखानु राम्रो मानिन्छ। एकादशीको व्रत दिन कुनै मांसाहारी हिंसाहारी कार्यक्रम नगर्नु, त्यस्ता भोजनहरू नगर्नु धेरै उत्तम मानिन्छ भनिएको छ। त्यसो भएको हुनाले व्रत बस्नेले होस् या नबस्नेले पनि निर्जला एकादशीको दिन शुद्ध भोजन गर्नाले शुभ फल प्राप्त हुन्छ भनेको छ। एउटा कुरा। अर्को कुरो के हो भन्दाखेरि हाम्रो यो शरीरमा हामी बिहान बेलुका दिउँसो दिनमा चारचोटि खान्छौँ। जस्तो के खान्छौँ, बिहान खाना खान्छौँ, बिहान नास्ता खान्छौँ, त्यहाँबाट खाना खान्छौँ, त्यसपछि फेरि दिउँसो नास्ता खान्छौँ, बेलुका खाना खान्छौँ। र यो व्रत बस्नाले पनि त्यहाँभित्र भएको इन्जिनलाई चाहिँ के हुन्छ भन्दा रेस्ट चाहिन्छ कि। जस्तो घडीको ब्याट्री सिद्धियो भने के हुन्छ, बन्द हुन्छ। गाडीको पेट्रोल डिजेल सिद्धियो भने के हुन्छ, गाडी बन्द हुन्छ। गाडी पनि चलाइराख्यो भने कि चक्काहरू तिनीहरू के हुन्छन्, तात्छन्, पाट पूर्जाहरू छिटो टुटफुट हुन्छ। तिनीहरूलाई पनि केही घन्टा चलाइयो भने, केही घन्टा रेस्ट दियो भने के हुन्छ, लामो समय दिगो दीर्घायु टिक्छन्। हो त्यस्तै यो व्रत बस्नाले पनि हाम्रो पेटभित्रको इन्जिनहरू चलिरहेको हुन्छ, त्यसलाई आराम दिनु दीर्घायु मानिन्छ भनेर विज्ञानले भन्छ। त्यसो भएर व्रत बस्नु पनि राम्रो। अब कसैलाई अब प्रेसर छ, सुगर छ, थाइराइड छ, औषधि नखाइ नहुनु बाध्यता छ भने शुद्ध भोजन बस्न सकिन्छ भनेको छ। र विभिन्न स्वास्थ्यको लागि विभिन्न पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ हानिकारक हुन् भनेर शास्त्रले भन्छ। सुर्तीजन्य पदार्थ, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसन र यी विभिन्न दुर्व्यसन योगहरू के हुन् त भन्दा सुर्तीजन्य चुरोटहरू, यी पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी कार्यहरूले मानिसको स्वास्थ्य शिक्षामा अवरोध गर्छ र मान्छेको स्वास्थ्य नै छिटो बिगार्छ भनेर शास्त्रले भन्छ। अब हामीलाई त्यहाँ लेखिएको छ, त्यहाँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर हामी लेखेकै छ, होइन? हामी गर्ने बानी र आदत परिसक्यो भने मान्दै मान्दै हामी गरिहाल्छौँ। किन गरिहाल्छौँ भन्दाखेरिमा अब त्यो बानी आदत परिसक्यो, आदत र बानी परिसकेपछि के हुन्छ भने त्यो नभई नहुने हुन्छ, त्यसलाई छुटाउन गाह्रो हुन्छ। त्यसो भएर हामीले बिहान सानैदेखि जस्तो बानी आदत बाणी बोलीहरू बोल्छौँ र केही भन्छौँ भने त्यो आदतहरू बस्दै जान्छ मानव जीवनमा। त्यो बसिसक्यो भने छुटाउन गाह्रो हुन्छ।
त्यस्तै मान्छेलाई नसाले पनि नसाको अवरोध गर्छ। जस्तो नसाले नसा नै मगाउँछ। तपाईँ के नसालु चिज सेवन गर्नुहुन्छ भने त्यसको मोह, त्यसको नसाको चाहिँ आदत बस्दै गयो भने तपाईँलाई बढी बढी प्रयोग गर्नु मन लाग्छ। त्यस्तै हुने धुम्रपान, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थहरू। र अब कसैको चिनाको कुण्डलीमा ती पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, धुम्रपानहरू नगर्ने योग पनि हुन्छ। कसैको गर्ने योग हुन्छ भने कसैको गर्दै नगर्ने योग हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, जस्तो कसैले धुम्रपान सुपारी समेत खानुहुन्न, उहाँकै मृगौला फेल हुन्छ। किन होला? उहाँले त केही पनि सेवन गर्नुहुन्न, मद्यपान, धुम्रपान, लागु पदार्थ, पेय पदार्थ, तर उहाँकै मृगौलाको समस्या आउँछ, किन होला? हामी यतातिर पनि बुझ्नुपर्छ, किनकि तपाईँको चिनाको कुण्डलीमा शुक्र ग्रहसँग नराम्रो ग्रह मिलेको छ, तपाईँलाई मृगौलाको समस्या आयो। त्यसो भएर ती विधि पद्धतिहरू हुन्छन् तपाईँको चिनाको कुण्डली। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी समय पद्धति चक्रहरू हुन्छन्। यो समय पद्धति चक्रहरूले के गर्छ भने मानिसलाई जीवनमा शुभ र अशुभ फलहरू दिन्छ। र आइतबारको दिन व्रत बस्नाले के प्राप्ति हुन्छ? आइतबारको दिन व्रत बस्नाले राज्य प्राप्त हुने, सरकारी जागिर हुने मात्र होइन, शरीर स्वस्थ रहन्छ। सूर्य ग्रह भनेको शरीर हो, शिर हो भनेको छ। अब सोमबारको दिन व्रत बस्नाले के फल प्राप्त हुन्छ, के हुन्छ? जन्मदिने माताको स्वास्थ्यमा समस्या छ भने केही कम हुन्छ, धन प्राप्ति हुन्छ, धनहरू खर्च हुन दिँदैन सोमबारको दिन। यस्तै मङ्गलबारको दिन व्रत बस्यो भने मानिस झैझगडा गर्न धेरै कम हुन्छ, रिसालु कम हुन्छ, दुर्घटना कम हुन्छ, गणेश भगवान खुसी हुनुहुन्छ भनिएको छ। यस्तै बुधबार व्रत बस्नाले विष्णु भगवान खुसी हुनुहुन्छ, बुधबारको दिन बुध ग्रह खुसी हुन्छन् र तपाईँका ढिला सुस्ती भएका कामहरू छिटो प्राप्त हुन्छ भनिएको छ। जस्तो गाडी बिग्रिरहन्छ भने फास्ट कुद्न सक्दैन, त्यसलाई के गर्नुपर्छ त? छिटो कुद्नको लागि रिपेयर गर्नुपर्छ, बनाउनुपर्छ। हो त्यस्तै तपाईँलाई बुध ग्रहले ढिला सुस्ती भएछ भने बुधबारको दिन व्रत बस्नुभयो, बुध ग्रहलाई पूजा गर्नुभयो, बुधबारको दिन शुद्ध भोजन बस्नुभयो भने तपाईँको छिटो छिटो काम बढ्न सक्छ। यस्तै बृहस्पति ग्रह बिहिबारको दिन तपाईँ व्रत बस्नुभयो, शुद्ध भोजन गर्नुभयो भनेपछि के हुन्छ त? बृहस्पति ग्रहलाई खुसी बनाउनुहुन्छ र तपाईँको धन, ध्यान, विद्या, बुद्धि, इज्जतमान, प्रतिष्ठामा समस्या बन्दैन। शुक्र ग्रह पनि त्यस्तै हो। शुक्र ग्रह भनेको सेवा, सुविधा, माया, प्रेम, स्नेह, विवाहका, यौनजन्यका कारक ग्रह भन्छ। यस्तै शनि राहु केतु त शनिबारै हेर्ने गर्छ। त्यसो भएर विभिन्न चोटपटक, दुर्घटना भए, स्वास्थ्य, स्वदेश विदेश, यी राहु केतु शनिको ग्रहको मुख्य भूमिका हुन्छ भनेको छ। त्यसो भएर शनिबारको दिन व्रत बस्नु, शनि ग्रह राहु केतुलाई खुसी बनाउनु भनेको छ। त्यति मात्रै होइन, यो ग्रहको विधि पद्धति भनेको त के छ भन्दा सूर्य ग्रहले दुःख दियो भने आफ्नो जन्मदिने पिताको मान सम्मान गर्नुहोस्, पितालाई ढो गर्नुहोस्, सूर्य ग्रह खुसी हुन्छन् भनेको छ। यस्तै चन्द्रमाले दुःख दिए, चन्द्रमाको दायाँमा कुनै पनि ग्रह छैन, केन्द्रिक योग परेको छ भने तपाईँले जन्मदिने मातालाई सेवा सत्कार गर्नुहोस्, बिहानै उठ्नुहोस्, ढो गर्नुहोस् र माताको आशीर्वाद लिनुहोस्, तपाईँलाई त्यही नै फलिफाप हुन्छ। यस्तै मङ्गल ग्रहले दुःख दिइरहेको छ, मङ्गल ग्रहले दुःख दिइरहेको छ भने तपाईँको आफ्नोभन्दा अगाडि दाजु हुनुहुन्छ भने दाजुलाई ढो गर्ने, प्रणाम गर्ने, दाजुको आशीर्वाद लिने गर्नुभयो भने तपाईँलाई मङ्गल ग्रह खुसी हुन्छ। मङ्गल ग्रह भनेको त सेनादि ग्रह हो, दाजुभाइ कारक ग्रह। यसै बुध ग्रहले दुःख दिएको छ भने आफ्नो कन्याको सेवा गर्नु, आफ्नो घरमा भएको दिदी बहिनीको, चेलीबेटी कन्याहरूको सेवा गर्नु, दान पुण्य गर्नु, अथवा आफ्नो मामाको आशीर्वाद लिनु, मामालाई प्रणाम गर्नु, बुध ग्रह खुसी हुन्छ। यस्तै बृहस्पति ग्रह खुसी बनाउनुको लागि लेडिज मान्छे हुनुहुन्छ भने आफ्नो श्रीमानको सेवा सत्कार, मान सम्मान, पद प्रतिष्ठा र आफूले गरिने पर्ने व्यवहार, नम्र बोली, मिठो भाषा र आफ्नो श्रीमानलाई गर्नुपर्ने कर्तव्य गर्नुभयो भने तपाईँको बृहस्पति ग्रह खुसी हुन्छ र तपाईँलाई धन, विद्या, बुद्धि शुभ फल दिनुहुन्छ।
अब केटी मान्छेको छ भने, अब केटा मान्छेको छ भने के गर्ने त? बृहस्पति ग्रहलाई खुसी बनाउनको लागि बिहिबारको दिन शुद्ध भोजन बस्ने, बङ्गलामुखीको मन्दिर दर्शन गर्ने, लक्ष्मी कुबेरलाई पुज्ने, बृहस्पति ग्रहले बिहिबारको दिन शुद्ध भोजन बस्ने र लक्ष्मीलाई पुजेर नै लक्ष्मीको लक्ष्मी चालिसा अध्ययन गर्नुभयो भने बृहस्पति ग्रह खुसी हुन्छ। जसलाई कुबेर भनेको के त? कुबेरका देवता भनेको धनका देवता भनेको छ। यस्तै शुक्र ग्रह, शुक्र ग्रहहरूको सेवा गर्नको लागि स्त्री जातिहरूलाई कहिल्यै पनि नराम्रा शब्दहरू बोल्नु हुँदैन। यस्तै दोस्रो स्थानमा सूर्य बस्यो भने, धनस्थानमा सूर्य बस्यो भने केटो मान्छे छ भने केटी र केटी मान्छे छ भने केटो मान्छेलाई नराम्रा शब्दहरू प्रयोग गर्यो भने भाग्यमा भयङ्कर अवरोध गर्छ। भाग्यमा अवरोध भनेको विभिन्न बाधाहरू आउँछ। केटो मान्छे छ भने केटी मान्छे, केटी मान्छे छ भने केटो मान्छेलाई विभिन्न अपशब्दहरू र सोच विचारमा गर्नु हुँदैन भनेको छ। यो सूर्य ग्रह दोस्रो कोठामा बस्यो भने। यसै भाग्यमा तपाईँको यो शनि राहु केतु भयो भने विभिन्न हामीले भन्यौँ जनावरहरूको सेवा गर्नु, वृद्ध वृद्धाहरूको सेवा गर्नु, गरिब दुखीहरूलाई दान पुण्य दिनु, आफ्नो इच्छा गच्छे अनुसारको तपाईँले 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ कति दिन सक्नुहुन्छ त्यति दान गरेर। अब तपाईँले महिनाको तलब खानुहुन्छ 60,000, 60,000 दान गर्ने होइन। त्यो 60,000मा घर व्यवहार पनि चलाउनु पऱ्यो, छोराछोरीको फिस पनि तिर्नु पऱ्यो, खानु पऱ्यो, आफ्नो घर बाल कर बिजुली बत्ती पानी सबै तिर्नु पऱ्यो, त्यतातिर पनि हेर्नुपर्छ। सबै दान गरेर पुण्य मिल्ने होइन। भगवान्ले भन्नुहुन्छ 100%मा 1% मात्रै दान दिनुहुन्छ। त्यही भएर त तपाईँहरूले देख्नु न, सरकारले कर पनि 100मा 1%, 2%, 3%, 5%, 10%भन्दा बढी लगाउँदैन। बढी बढी दान गर्नुहुन्छ भने तपाईँले एक महिनामा 1 लाख रुपियाँ कमाउनुहुन्छ भने तपाईँले 90 लाख रुपियाँ सेभिङ गर्नुहोस्, विभिन्न लगानी यताउता केही गर्न, तर 10,000 मात्रै दान गर्ने हो, त्यो सबै दान गर्ने होइन। भगवान्ले त के हुनुहुन्छ, जसले सबै चिज दान गर्छ नि त्यो पुण्य मिल्दैन अरे। स्वजनको लागि केही राखिदिनुपर्छ अरे। स्वजन भनेको के? सन्तानको लागि केही बनाइदिनुपर्छ अरे, तब मात्र मुक्ति मिल्छ अरे। अब स्वजन भनेको के? आफ्नो सन्तानको लागि, छोरा नाति सन्तानको लागि तपाईँले केही बनाएर छोडिदिनु भने उनी भोलि बिहान त्यही उपभोग गर्यो भने उनको जीविका चल्छ। त्यसैमा उनी टेक्ने र उभिने आधार बन्यो भने चाहिँ तपाईँलाई बल्ल पुण्य मिल्छ। अब तपाईँको छोरा पनि छैन, छोरी पनि छैन, कसै आफ्नै इष्टमित्र बन्धुबान्धव सन्तानलाई तपाईँले सब दिइदिनु भयो र केही पनि बाँकी राख्नु भएन भने के हुन्छ? उनीहरूको मन मुटाव मस्तिष्क विचार धारणामा के हुन्छ? नराम्रो हुन्छ। त्यसो भएर यो विधि पद्धति के हो भनेपछि भगवान्ले पनि मिठोको लागि जुठो खानु परेको थियो अरे कि, मिठो खानको लागि जुठो खानै पर्छ अरे हो। त्यसो भएर यी विभिन्न विधि पद्धतिहरू छन्। त्यसो भएर यी व्रत बस्नाले पनि ग्रहहरू शान्त हुन्छ। तपाईँले यो ग्रह शान्त गर्नको लागि खर्चै गर्नुपर्ने, पूजै गर्नुपर्ने होइन। जीवन पद्धतिमा त के भन्छ भन्दाखेरिमा ग्रह शान्ति गर्दा नवरत्न भन्छ। पृथ्वीमा 13वटा रत्न छन्, नवरत्नदेखि 13वटा रत्न छन्। ती नवरत्न दान गर्नु, पञ्चधातु दान गर्नु। पञ्चधातु भनेको काँस, तामा, चाँदी, फलाम, सुन। तामा पनि दान गर्नु, फलाम पनि दान गर्नु, सुन पनि दान गर्नु, चाँदी पनि दान गर्नु, काँस पनि दान गर्नु, यिनलाई पञ्चधातु भन्छ। पञ्चधातु हाम्रो शरीर नै पञ्चधातुले बनेको छ, त्यही भएर पञ्चधातु दान गर्नु, नवरत्न दान गर्नु, नवै थरीको टिको दान गर्नु। 7वटा बारभन्दा त 8वटा छैनन्, तर टिको चाहिँ 9 थरीको बन्छ। किन बनेको हो भन्ने कुरो हुन्छ। अब त्यसलाई मिक्स गराउँदै जाँदा 200, 300, 500 प्रकारको पनि बन्छ। त्यसो भएको कारणले सूर्यले रातो, चन्द्रमाको सेतो, मङ्गलको पिङ्की, बुधको हरियो, बृहस्पतिको पहेँलो, शुक्रको खैरो, शनिको कालो, राहुको निलो, केतुको ध्वाँसे, यी ध्वाँसे 9वटा ग्रहका 9 थरीको टिको। हामीले पृथ्वीमा 9 थरीको कपडा होइन, 200 300 थरीको कपडा पनि प्राप्त हुन्छ। तर 7 थरीभन्दा अर्को हुँदैन। कलर भन्ने हुन्छ एउटा विज्ञानमा, 7वटाभन्दा 8वटा कलर हुँदैन, त्यसलाई मिक्स गरेर बनाइयो। त्यसो भएर यी 7 अथवा 9 थरीको कलरको टिको, अनि पृथ्वीमा 7 थरीको 9 थरीकै फुलहरू फुलेको हुन्छ। त्यति मात्र होइन, हजारौँ थरीको फुलहरू फुल्छ, विभिन्न कलर हुन्छन्, वैज्ञानिक कलर हुन्छ। त्यसो भएर पृथ्वीमा भएका फुलहरू पनि त्यही ग्रहकै विधिले फुलेको, कोही हरियो हुन्छ, कोही निलो हुन्छ, कोही कालो फुल हुन्छ। कालो फुल पनि तपाईँहरू देख्नु भएको छ नि, निलो फुल पनि देख्नु भएको छ नि, हरियो फुल पनि देख्नु भएको छ नि, पहेँलो पनि देख्नु भएको छ, रातो पनि देख्नु भएको छ।
पहेँलो सुन्तला कलरको पनि देख्नुभएको छ। के हो त भन्दा यो ग्रहको फुलहरू हो। यो नवै ग्रहको नौ थरीको फुल। पृथ्वीमा नौ थरी भन्दा पनि 15-20 थरीको अन्न हुन्छ, नवै थरीको अन्न हुन्छ। के के हुन्छ त? धान हुन्छ, चामल हुन्छ, गहुँ हुन्छ, मकै हुन्छ, सिमी हुन्छ, हैन, बोडी हुन्छ, भटमास हुन्छ, हैन, दाल हुन्छ, नौ थरीको जौ हुन्छ, तिल हुन्छ, विभिन्न नौ थरीका अनाजहरू पनि हुन्छ त्यो पृथ्वी। यो नवै थरीको अन्न, सातवटा बार, सातै थरीको कलर बन्यो। अब यस्तै कपडाहरू पनि त्यस्तै, अनि हाम्रो यी दिशाहरू पनि त्यस्तै हो। पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य, नैऋत्य, आग्नेय, वायव्य कोणहरू छन्। हो त्यसो भएर यी कोणहरूतिर यो चिज राख्नु भनेर त्यहाँ लेखिएको हुन्छ। तपाईँले आफ्नो घर बनाउँदाखेरि तपाईँले जानकारी लिनुभयो र तपाईँले छोरालाई सिकाउनु भयो, छोरा नातिलाई सिकाउनु भने एकजनाले आफ्नो घरको वास्तुशास्त्र सिक्यो भने 3 पुस्ता 4 पुस्तालाई पुग्छ। यतातिर टोयलेट बनाउने, यतातिर बाथरुम बनाउने रहेछ, यतातिर पूजा कोठा, यतातिर किचन, यतातिर भान्सा, यतातिर भर्याङ, यतातिर पानी ट्याङ्की। यदि मिल्दै मिलेन भनेपछि यस्तो पिरामिड यन्त्र राखेपछि राम्रो हुँदो रहेछ। यति बुझेपछि तपाईँको सबै चिज भयो। तपाईँले त्यहाँ वास्तुशास्त्रको लगानी गरेर तपाईँको दक्षिण फर्केको घर छ, दक्षिण फर्केको घरमा बस्दै नबस्नु, पश्चिम फर्केको घरमा बस्दै नबस्नु भनेको छ र? भनेको छैन। शास्त्रले दक्षिण पश्चिम फर्केको घर अशुभ मानिन्छ भन्छ। अब त्यही दक्षिण पश्चिम फर्केका घरहरूका मान्छे डाक्टर छन्, पाइलट छन्, इन्जिनियर छन्, देशका प्रधानमन्त्री राष्ट्रपति छन्, विश्व कीर्तिमान राखेका छन्, कायम गरिरहेका छन् त। त्यसो भएर तपाईँले पूर्वै फर्केको उत्तरै फर्केको घर पाउन सक्नुहुन्छ? त्यो पनि सम्भव छैन। अब ज्योतिषकै घर पश्चिम दक्षिण फर्केका हुन्छन्। त्यसो भएर ती वास्तुशास्त्र छन्। दक्षिण पश्चिम फर्किनु घरलाई अशुभ मानिन्छ। त्यसमा कुनै यन्त्र एउटा पिरामिड राख्नुभयो भने तपाईँले त्यो करोडौँ लगानी गर्नु पर्दैन, करोडौँ खर्च गर्नु पर्दैन। अहिले त्यो ज्योतिषशास्त्रमा के भइरहेको छ भन्दाखेरिमा विभिन्न वास्तुशास्त्रको दोष छ भन्ने, अनि घरमा यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, ल तपाईँ घर हेर्ने यति लाख रुपियाँ लाग्छ, 3 लाख 5 लाख रुपियाँ लाग्छ, वास्तु बिग्रेको रहेछ, तपाईँ रोगी हुनुहुन्न रहेछ, तपाईँको यस्तो रहेछ उस्तो रहेछ। अब यो जसरी चाहिँ नेताहरूले चाहिँ लुटेर खाएको थिए नि त्यस्तै चाहिँ लुट्ने बनिसक्यो कि। यसरी यो कर्म राम्रो छैन। होइन, तपाईँको घरमा यस्तो यस्तो वास्तु रहेछ, यसरी यसरी मिलाउनुहोस्, नमिलेको यस्तो गर्नुहोस्, ठिक छ म आएँ दिनभरि काम गरेँ 2-4 हजार दिनुहोस्, त्यो छैन, त्यो चल्दैन। होइन, तपाईँले 2 लाख 3 लाख रुपियाँ लाग्छ, 2-3 लाख रुपियाँ खर्च गर्नुहोस्, यो गर्नुहोस् यो गर्नुहोस्। अझ उस्तै सिधा मान्छे पायो भने त के छ भने सबैतिर के हुन्छ भन्दाखेरिमा मान्छेले के हुन्छ भने विकृति नै गर्छ। त्यसो भएर यी घरका वास्तुशास्त्रको बारेमा पनि यस्तो छ। यी वास्तुशास्त्रको बारेमा तपाईँले जानकारी लिनुभयो भने धेरै राम्रो हुन्छ। घरको वास्तु, वास्तु भनेको हामी जहाँ बस्छौँ त्यसलाई वास्तु भनिन्छ, त्यसलाई भूमि पूजन भनिन्छ। भूमि पूजा गर्नुपर्छ, भूमि पूजन शिलान्यास गर्नुपर्छ, घरगृह प्रवेश गर्दा पूजा गर्नुपर्छ। त्यसमा पनि केही दोषहरू हुनसक्छ। कस्तो माटो शुभ अशुभ मानिन्छ, कस्तो गृह शुभ अशुभ मानिन्छ, अशुभ छ त्यसलाई शुभ बनाउनु पर्यो नि त, होइन र? जस्तो तपाईँको शरीरभरि दुर्गन्ध छ, मैल परेको छ, नुहाउनु भएको छैन भने तपाईँ नुहाइ धुवाइ गरेर लुगा धोएपछि ठिक हुन्छ कि नै? तपाईँ त नुहाइसकेपछि शुद्ध भयो हुने भनेपछि घरहरूलाई पनि त्यसरी चाहिँ शुद्ध बनाउन सकिँदैन र? अवश्य पनि हुन्छ। वास्तुशास्त्र अनुसार पूजापाठ गरेपछि वास्तु यन्त्र राखेपछि राम्रो हुन्छ। जस्तो तपाईँलाई काहीँ दुर्गन्ध आइरहेको छ, अब त्यो दुर्गन्ध त्यहाँको त्यो केबाट आयो त्यो दुर्गन्ध भन्ने कुरो पत्ता त लाउनु पऱ्यो नि। अब त्यहाँ तपाईँ कुनै जनावर मऱ्यो अथवा केही भयो, दुर्गन्ध आयो, अब त्यसलाई हटाइदिएपछि त त्यहाँ सुगन्ध आइहाल्छ नि। हो त्यस्तै तपाईँका घरका वास्तुशास्त्र बिग्रेका छन्, केही समस्या बनेको छ भनेपछि त्यसलाई शान्त गर्ने विधि पद्धतितिर जानुहोस् न, सहजै बन्छ। त्यसो भएको कारणले के छ भने राम्रो छ अझ राम्रो बन्नुहोस् भन्ने हाम्रो धारणा मात्रै हो ज्योतिषीय विचार विधिमा, शास्त्रमा, विषयमा। अब तपाईँलाई मान्छे के छ त भन्दा होइन म त पश्चिमै फर्केको घरमा बसेको छु, म दक्षिणै फर्केको घरमा बस्छु, म पूर्वैतिर सिरान गर्दिनँ, म पश्चिमतिर गर्छु, म उत्तरतिर सिरान गर्छु, म दक्षिणतिर पूर्वतिर गर्दै गर्दिनँ भने पनि के हामीले गर्नै पर्छ भने हामी तपाईँको आयु नै हुँदैन, तपाईँलाई छिटै रोग लाग्छ भनेको छौँ र छैन नि। के हो त भन्दाखेरिमा यी विधिहरू जस्तो तपाईँले कसैले रातो टिको लाउनुहुन्छ, कसैले हरियो लाउनुहुन्छ, कोहीले पहेँलो लाउनुहुन्छ, कसैले सेतो लाउनुहुन्छ, कसैले निलो लाउनुहुन्छ, कसैले कालो लुगा लाउँछ, कसैले रातो लाउँछ, कसैले सेतो लाउँछ, कसैले पहेँलो लाउँछ, त्यो के हो त भन्दाखेरि त्यो तपाईँहरूको ग्रहको माग हो। त्यसो भएको कारणले त्यति मात्रै होइन, भगवान खुसी त कसरी हुनुहुन्छ भने आइतबारको दिन एउटा फुल भगवान मन्दिरमा शिवजीलाई चढाउँदा पनि भगवान खुसी हुनुहुन्छ। भगवान भनेको त तपाईँको आत्मा हो, तपाईँको विचार हो, तपाईँको सिद्धान्त हो। भगवान न पृथ्वीमा न ब्रह्माण्डमा कहाँ हो र भगवान हुने? यो कलियुगमा खोजेर प्राप्त गर्न सक्नुहुन्न। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ यसरी घरका वास्तुशास्त्रबाट पनि तपाईँहरू दुःख पाइन्छ। त्यसरी वास्तुशास्त्रको मिलान गर्नुपर्ने कारण पनि हुन्छ वास्तुशास्त्र। अब वास्तुशास्त्रको मिलान गर्दाखेरि तपाईँको विभिन्न समय पद्धतिमा गाउँघर समाजमा समय परिस्थिति भौगोलिक बनावट अनुसार घरभित्रै सेफ्टी ट्याङ्की राखिन्छ, त्यसलाई अशुभ मानिन्छ। त्यसलाई टाढा अथवा घरभन्दा दक्षिण दिशातिर राख्नु शुभ मानिन्छ। त्यसो भएको कारणले कति दर्शकहरूको त्यस्तो छ। अब कति दर्शकहरूको पश्चिमतिर पूर्वैतिर टोयलेट सेफ्टी ट्याङ्की छ। अब के छ त यसको विधि पद्धति? तपाईँलाई छिटो रोगी बनाउँछ, हड्डी नसाको समस्या ल्याउँछ, रोग लाग्छ, तनाव दिन्छ, खर्च बढी हुन्छ। अब यसको विधि पद्धति के छ? तपाईँको पश्चिमतिर जग्गा छैन, पूर्वतिर भएको किन्नुभयो, त्यसलाई विधि पद्धति गर्ने हो। त्यसरी एउटा पृथ्वीमा जन्मिसकेपछि मानिसको बच्चा जन्मियो भने साल नाल भएर दुर्गन्ध भएर बच्चा हुँदाखेरि आफ्नै शरीरमा दिशा पिसाब हुन्छ, तर बढ्दै जान्छ, त्यसलाई धोई पखाली गऱ्यो भने राम्रो बन्दै भोलि बिहान पढ्दै ठुलो हुँदै जान्छ। हो त्यसो भएर के हो त विधि त्यही हो। तपाईँको नराम्रो छ राम्रो बनाउनतिर लाग्नु पर्यो। अब विभिन्न दरबार महल बनाइसक्नु भएको छ तपाईँ करोडौँ अरबौँ खर्च गरेर, अब फेरि भत्काएर बनाउनुहोस् भनेर धेरै खर्च गर्ने हो र? होइन, त्यो एउटा विधि र पद्धति हो। तपाईँको गाडी कति ठुलो हुन्छ, प्लेन कति ठुलो हुन्छ, तर आकाशमा उडेको हुन्छ आनन्दसँग। पृथ्वीमा गाडी उडेको हुन्छ। हो त्यस्तै यी के हुन् भन्दा ग्रहका विधि पद्धतिबाट तपाईँहरूले आफ्ना घरका वास्तु यन्त्रको पनि प्रभावबाट पनि बच्न सक्नुहुन्छ। त्यो वास्तुको प्रभावबाट बच्ने चाहिँ करोडौँ लगानी गरेर घर बनाइन्छ, करोडौँ लाखौँ खर्च गर्नु पर्दैन कि। त्यो एउटा विधि पद्धतिहरू हुन्, शास्त्रका नियमहरू। जस्तो हामीले गर्मी सिजनमा पातलो लुगा लगाएर हिँड्छौँ नि, चिसो दिनमा बाक्लो लुगा लगाउनुपर्छ नि। हो त्यस्तै घरको वास्तुशास्त्र बिग्रेको छ, त्यसलाई मिलान गर्ने। कसरी मिलान गर्ने त? भएको लगाउ करोडौँ अरबौँ खर्च गर्ने होइन, त्यसलाई उपाय त केही त होला। तपाईँ भगवान्को फोटोमा अगरबत्ती बालेर धुपाएपछि भगवान् खुसी हुनुहुन्छ भन्ने कुरा धारणा हुन्छ भने घरमा यस्ता चिजवस्तुहरू राख्दा पनि भगवान् खुसी हुनुहुन्छ, ग्रहहरू खुसी हुन्छ, वास्तु यन्त्र खुसी, भूमि पूजन खुसी। त्यसो भएर त्यो तपाईँहरूले आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
ल।
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको यो 12वटा राशि हुन्छन्, ती 12वटा राशिको 12वटै इष्ट देवताको मन्त्र हुन्छ। किनकि विश्वमा 8 अरबभन्दा बढी जनसङ्ख्या 9 अरब पुग्न लागिसकेको छ र ती 12वटा राशिका 12वटा इष्टदेवता 12वटै तान्त्रिक मन्त्र हुन्छ। तपाईँले ती 12वटा राशिका 12वटै तान्त्रिक मन्त्र इष्टदेवता प्रयोग गर्नुपर्छ भन्ने धारणा होइन। तपाईँले आफूले दीक्षा दिने गुरुले के मन्त्र दिनुभएको छ, दीक्षा दिनुभएको छ, त्यसलाई पनि जप्न सकिन्छ। जस्तो मेष राशिको मन्त्र हुन्छ ओम लक्ष्मी नारायण नमः भन्ने मन्त्र हुन्छ र मेष राशिको इष्टदेवता हुन् श्री लक्ष्मी नारायण। तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ, तपाईँले अब कुनै लेडिज हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ, विभिन्न जाति धर्म पेसामा हुनुहुन्छ भने मेष राशिको भनेपछि ओम लक्ष्मी नारायण नमः, श्री लक्ष्मी नारायण इष्टदेवता, यसरी यी दुईटा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईँ वृख राशि हुनुहुन्छ, वृख राशि भएको मान्छेको ओ इ उबाट ब बा बीबाट यति अक्षर 9वटा अक्षरबाट नाम आएको छ तपाईँको भने वृख राशिको मन्त्र हुन्छ। वृख राशिको मन्त्र ओम हेरी विश्वरूपाय नमः भन्छ, तपाईँको मन्त्र हो यो, तपाईँको राशिको मन्त्र हो। र तपाईँको इष्टदेवता श्री विराट स्वरूप हुन्, श्री विराट स्वरूप भगवान। अब तपाईँ मिथुन राशि हुनुहुन्छ, मिथुन राशिले तपाईँ अब लेडिज जेन्ट्स जे भयो भने तपाईँलाई गुरुले कसैले दीक्षा मन्त्र दिनुभएको छैन, विभिन्न चाहिँ वैश्य क्षेत्री शूद्र जाति हुनुहुन्छ भने तपाईँले मिथुन राशिको ओम हेरी क्री केशवाय नमः श्री शङ्कर चक्रधारी विष्णु भन्ने मन्त्र प्रयोग गर्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो गुरु नमस्कार।
नमस्कार प्रभु, भन्नुहोस् कसको बारेमा?
2052
हजुर।
अनि कार्तिक 24 गते
2052 कार्तिक 24 गते, समय भन्नुहोस् त।
बिहानको 10 बजे
बिहान 10 बजे ठ्याक्कै। जन्म जिल्ला
नुवाकोट। हजुर
नुवाकोट हो।
हजुर,
अनि यो कसको हो त?
यो मेरै हो। हजुर यो
ए हजुरकै हो।
हजुर हजुर
अनि हजुरको शुक्रबारको जन्म हो।
हजुर
अनि वृख राशि हेर्नुहुन्छ।
हजुर
अनि हजुरको त सरकारी जागिरमा सन्तानमा ढिलो हुन्छ भन्छ, के गर्नुभयो होला?
हजुर ठिक हो।
सन्तान र सरकारी जागिर अवरोध छ,
हजुर हजुर
विवाह गर्नुभएको छैन,
हजुर छैन।
अनि थाई जागिर पनि छैन होइन?
हजुर छैन।
के गर्ने होला त हजुर? यसो व्यापार गरे घाटा लाग्छ, विदेश जान पर्छ भन्छ, क्यार्ने होला?
हजुर खै अहिलेसम्म अब गइया छैन।
अनि बिहेको लगन चलिआएको त बिहा गर्नु पर्यो त, 2-3 ठाँडा अफर आएको छ त क्यार्ने होला?
हजुर अब गर्नु पर्ला मिल्यो भने।
अनि अहिले त तपाईँले सानोतिनो अस्थायी जब गर्ने व्यापार गरे जस्तो छ त क्यार्नु आहा?
हजुर हो, सानोतिनो जब हो।
सानोतिनो प्राइभेट जब गरे जस्तो छ। अनि पिताजीको केही अपरेसन भएको छ?
हजुर त्यो चाहिँ छैन।
अनि पिताजीको हालखबर के छ?
पिताजीको ठिकै छ।
अनि सूर्य ग्रहण रहेछ, पिताजीको केही अपरेसन हुनुपर्ने है।
हजुर त्यो चाहिँ छैन।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गरौँ है त। उहाँले भन्नुभएको छ 2052 साल 7 महिना 24 गते शुक्रबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृख राशि छ, वृख राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा धनु लग्नबाट सुरु भएको छ। लग्नको मालिक 12औं स्थानमा छ। लग्नको मालिक 12औं स्थानमा भएपछि घर जन्मभूमिमा बस्न दिँदैन, विदेश जान पर्छ, घरमा आगलागी हुन्छ, विवाहमा समस्या हुन्छ, 2-3 विवाह हुन्छन्, विवाह अप्ठ्यारो हुन्छ भन्छ। दोस्रो स्थानमा कुनै गरेको छैन। तेस्रो स्थानमा शनि छ। तेस्रो स्थानको शनिले पराक्रमी विद्वान बनाउँछ, मिहिनेत परिश्रम बढी गर्नुपर्छ भनेको छ। तेस्रो स्थानको शनिले इष्टमित्र बन्धुबान्धव दाजुभाइसँग सम्बन्ध जोडिन गाह्रो हुन्छ भनेको छ। चौथो स्थानमा कुनै गरेको छैन। पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थानमा केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डाक्टर हुन्छ भनेको छ। 11 12मा पढाइ अवरोध पनि गर्न सक्छ, एसएलसी 11 12मा र ब्याचलरमा इन्टरमा भनेको छ।
पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु। यस्तै केटीसँग विवाह भयो भने सन्तानै नभएर हाहाकार पनि मचाइदिन सक्छ भनेको छ। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमा उच्चको छ। तपाईँको अचानक धनप्राप्ति, डिबी, चिट्टा, लटरी, डिपेन्डेन्ट भिसा पनि आउन सक्छ। कुनै अवसर पनि पाउन सक्नुहुन्छ भनेको छ। तिनी अवसरहरूलाई अवरोध पनि गरिदिन्छ भनेको छ। सप्तम, अष्टम, नवममा कुनै ग्रह छैन, दशौँमा छैन। 11औं स्थानमा सूर्य बुध छ। 11औं स्थानमा सूर्य र बुधले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। 11औं स्थानको सूर्य र बुधले जग्गा जमिन प्लोटिङको व्यापार पनि गराउँछ। अब 11औं स्थानमा राहु र बुध जडयोग छ। जडयोगले विभिन्न अवरोध गर्छ, उल्टो उल्टो परिस्थिति बनाइदिन्छ। राहु र सूर्य सूर्य ग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। 12औं स्थान मङ्गल, बृहस्पति, शुक्र छ। अब 12औं स्थानको मङ्गलले तपाईँ माङ्गलिक हुनुहुन्छ, तपाईँलाई माङ्गलिक दोष लाग्छ। 12औं स्थानमा बृहस्पति र मङ्गल राष्ट्रपति योग पऱ्यो। राष्ट्रपति योगले पति सुख मिलेन, विवाह हुनै गाह्रो, विवाह भए पनि श्रीमती विदेश, आफू नेपाल, आफू विदेश, श्रीमती नेपाल, एक ठाउँ बस्न दिँदैन भन्छ। 12औं स्थानमा शुक्र र मङ्गल लक्ष्मी, विलासी जीवन बिताउन मन लाग्छ, महँगो गाडी चढ्न मन लाग्छ, के गर्ने? 12औं स्थानमा बृहस्पति चाहिँ पैसा आउँछ, पैसा पनि टिक्न दिँदैन भनेको छ। 12औं स्थानमा बृहस्पति र शुक्र पति सुख मिलेन, जीवनमा पति सुखै मिल्दैन। त्यसो भएको कारणले तपाईँको चिनाको कुण्डली के छ? कुनै पनि ग्रह केन्द्रपति छैन। अब यहाँ मैले हानेर हेर्दाखेरि बिहान 10 बजे कुनै पनि ग्रह केन्द्रपति भएन भने मान्छेलाई छाला एलर्जीको स्वास्थ्यमा समस्या पनि आउँछ। अब तपाईँको जीवन पद्धति कस्तो भन्दाखेरिमा यो पढ्ने, ग्रह शान्ति गर्ने, जागिर खाने, विदेश जाने कुण्डली। यो विदेश गएर बसे विदेशी नागरिक हुने, व्यापार गरे घाटा लाग्छ। हेर्नुहोस्, तपाईँको 23 वर्षदेखि 29 वर्षमा उल्का गरेर चलेको थियो। 23 वर्ष 11 12 पास गर्ने, ब्याचलर पढ्दै गर्ने, ब्याचलर क्लियर गर्ने, ठ्याक्क जागिर भयो हुन्छ, नभए अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युकेतिर गइसक्ने हो। अब 23 वर्षदेखि 29 वर्षमा शनि चलेको थियो, जान खोज्नुभयो कि अवरोध भयो कि के भयो कि कता भुल्नुभयो होइन। अहिले तपाईँको सिद्धा गरेर चलेको छ, 12औं स्थानको सिद्धा गरेर चले पिसाब युरिक एसिडको समस्या आउन सक्छ। बिहेको लगन चलेको चलेको छ, धेरै ठाउँ केटी हेर्दा हेर्दै दिगदार परिन्छ, कुनैले पढेर बिहा सिद्धिया छैन, म त पढ्दैछु भन्छन्, कसैले म त जागिर खाएर बिहा गर्ने, लोकसेवा लड्दैछु अहिले गर्दिनँ भनिदिन्छन्, कसैले चाहिँ म त विदेश जान लाग्छु, विदेश गएपछि पछि बिहा गर्छु अहिले गर्दिनँ भनिदिन्छन्। अब कसै ठाउँ काहीँ चाहिँ कुरोकानी गरियो, ल हुन्छ त तपाईँलाई भोलि पर्सि खबर दिन्छ है त भनेपछि पर्सि निकोर्सीतिर अहिले हुँदैन अरे भन्ने खबर आउँछ। त्यसो भएर ठिक छ, केही आपत्ति छैन। हुन त अब उमेर त तपाईँको भयो, अब 52ले 82 भनेपछि 30 वर्ष पुगेर 31 वर्षमा लाग्नुहुन्छ। अब साउनको हो कि कार्तिकको 24 गतेदेखि। अब त्यसो भएको कारणले यो शान्ति स्वस्ति गर्नुहोस्, तपाईँको विवाह तत्कालै हुन्छ। तपाईँको सकभर दसैँसम्म नभए पुस माघसम्म विवाह हुन्छ। सबभन्दा पहिला विवाह गर्नु पर्यो, अनि पछि बिजनेस व्यापार पैसा कमाउने, घर बनाउने, जग्गा किन्ने भन्ने कुरो पछिको हो कि। अब आफ्नो जीवन साथी हुनु पर्यो, आफ्नो सन्तान हुनु पर्यो। आफूले दुःख कसको लागि गर्नु पर्यो त? आफ्नो जीवन साथीको लागि गर्नु पर्यो, आफ्नो सन्तानको लागि गर्नु पर्यो। अब तपाईँको जग्गा जमिन छ, बिउ राख्नुभयो, बिउ राखिसकेपछि के भयो त? धानको, मकैको, गहुँको बिउ छर्नुभयो भनेपछि पो उम्रिने भयो, फल्ने भयो, फुल्ने भयो। अब तपाईँको बिहा हुनै गाह्रो छ, विवाह भएर पुत्रै हुन गाह्रो छ, पञ्चमी स्थानमा राहुकेतु। अनि यिनको शान्ति स्वस्ति गर्नु पर्यो। सबभन्दा पहिला त बिहा गर्नु पर्यो, सन्तान हुनु पर्यो। सन्तान भए विवाह भयो भनेपछि अटोमेटिक आफै ग्रहले कमाउन सुरु गरिहाल्छ। भनेपछि यो काम गरौँ, पहिला विवाह गरौँ। अब यो ग्रह शान्ति स्वस्ति गर्नुहोस्, माघको महिनासम्म विवाह हुन्छ, नत्र भने अलि गाह्रो छ। राष्ट्रपति योग पऱ्यो भने सित्तिमित्ति कुरो मिल्दैन कि, अलि दुःखै पाउनुपर्छ। त्यसो भएर अब हामीले पृथ्वीमा दुःख किन पाउँछौँ भन्ने कुरो कारणै त्यही हो। त्यसो भएर हामी पृथ्वीमा जेल नेल किन जाने, ठुला ठुला नेता भ्रष्टाचारमा किन मुछिने त भन्दाखेरिमा अब यो नबुझेर हो। त्यसो भएर आफै ज्योतिष भए पनि ज्योतिषले पनि कुराकानी त बुझ्दैन होइन, ज्योतिषलाई पनि समस्या हुन्छन्। त्यसो भएर यो शान्ति स्वस्ति गरौँ, बिहा गरौँ पहिला एक नम्बरमा, अनि त्यसपछि धन कमाउने, सबै कमाउने भन्ने कुरो बिस्तारै हुन्छ। एक नम्बरमा प्राथमिकता बिहामा दिनु पऱ्यो। यो ग्रह शान्ति स्वस्ति गर्नुहोस्, बिहा गर्नु पऱ्यो, अनि त्यसपछि अरू कुरा सबै हुँदै जान्छ। जस्तो तपाईँले घर बनाउनु भयो, घर बनाएर घरमा बस्नुभयो भने त्यो घरले आफै त्यो डेकोरेसनहरू माग्छ कि। त्यसै तपाईँले बिहा गरिसक्नुभयो, सन्तान भयो भने त्यो इच्छाहरू तपाईँको मागहरू आफै पूर्ताल हुँदै जाने हुन्, आत्तिने होइन। पृथ्वीमा मान्छे दुःख कष्ट हैरान पऱ्यो, आपत पर्छ, विपद पर्छ, तर त्यो समस्या पनि आफैले समस्या समाधान गर्ने हो। त्यसो भएर मानिस हतोत्साहित हुन्छ, आत्तिन्छ, ऋण लागु, कोहीले कसैले समस्या गरायो भने विष सेवन गर्छ, आत्महत्या गर्छ, यी सबै ग्रहका योगहरू हुन्। त्यसो भएर आत्तिनुपर्ने आवश्यक छैन। राम्रो ग्रह चलिरहेको छ। ग्रह शान्ति स्वस्ति गरेर बिहा गर्नुहोस्, बिहा हुन्छ तपाईँको माघसम्म। यस्तै दर्शन हाम्रो ज्योतिष दर्शन कार्यक्रमको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव बनाउने दशमीलाई अश्विन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसम्म उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।